कौशी थिएटर अर्थात् कथा घेरा टिम यतिबेला घुम्ती सडक नाटक बाटैबाटो लिएर सुदूरपश्चिम र कर्णाली प्रदेशको यात्रामा निस्किएको छ। सुदूर कर्णालीका विभिन्न स्थानमा नाटक मञ्चन गर्ने लक्ष्यसहित निस्किएको टोलीले चैतको 11 गते पहिलो प्रस्तुति दिएको थियो। 13 गते महेन्द्रनगर, 15 गते डोटीको जोरायल, 17 गते डडेलधुराको अमरगढी, बैतडी र 20 गते अछामको मंगलसेन पुग्ने कार्यक्रम रहेको छ। नाटकले महिला सशक्तिकरण र श्रममा सम्मान अवसरको सन्देश बोकेको छ।
रिवाज परम्परा भन्ने कुरा त समय परिस्थिति बदल्दै जाँदा समय परिस्थितिसँगै बदल्दै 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 जाने नरहेछ। मेरो भाइहरू, ल बजाऊ।
महिलालाई घरभित्र सीमित राख्ने परम्परागत सोच अझै पनि विद्यमान रहेको चर्चा गर्दै नाटकले यस्ता सामाजिक धारणा र पूर्वाग्रहलाई चुनौती दिने र महिलाले घर र पेसागत जीवन दुवैलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्छन् भन्ने सन्देश प्रवाह गर्न नाटक सुरु गरेको आयोजकले बताएको छ।
यो नाटक चाहिँ विशेष गरी चाहिँ महिला र पुरुष समान हुन्। त्यो त अब हामीले नाराबाजीमा त सुन्दै आएको छौँ, बुझ्दै आएको छौँ, मान्छेलाई सुन्दा सुन्दा पनि झ्याउ लागिसक्यो, तर व्यवहारमा त्यो चिजहरू छैन होइन। अनि महिलाहरूले पनि उद्यम गर्यो भने, महिलाहरूले पनि घरको काम सँगसँगै बाहिरको काम गर्यो भने पनि झन् राष्ट्रलाई कल्याण हुन्छ, झन् एकदमै धेरै हाम्रो आर्थिक अवस्थाहरू राम्रो हुन्छ।
सुदूरपश्चिमको यात्रापछि टोली कर्णाली प्रदेशका जिल्लाहरूमा केन्द्रित हुनेछ। तालिका अनुसार 22 गते दैलेखको दुल्लु, 24 गते नारायण, 26 गते सुर्खेतको वीरेन्द्रनगर, 28 गते भेरीगंगा र 30 गते सल्यानको सल्ली बजारमा नाटक देखाइनेछ। परिवार, समुदाय र समाजका सदस्यहरूले महिलालाई आर्थिक गतिविधिमा सहभागी हुन प्रोत्साहन र समर्थन गर्नुपर्ने आवश्यकतालाई नाटकले उजागर गरेको छ।
यदि कसैले उद्यम गर्न चाह्यो र त्यो स्किल छ भने चाहिँ घरको परिवारले चाहिँ कसरी सहयोग गरिदिने त, सो that सबैजनाले आफ्नो फुल पोटेन्सियललाई एक्सर्साइज गर्न पाओस् भन्ने चाहिँ हामीलाई लागिरहन्थ्यो। अनि जहिले पनि वुमनले मात्रै छोरा मान्छेलाई पछाडिबाट सपोर्ट गर्न जरुरी छैन, कहिलेकाहीँ त उल्टो पनि हुनसक्छ नि भन्ने लाग्ने। अनि यो मेसेज चाहिँ गाउँठाउँ सबै ठाउँमा, गाउँमा मात्रै होइन कि सहरमा पनि, काठमाडौँमा पनि उत्तिकै जरुरी छ।
यो नाटकका लागि कलाकारको समूहले एक महिनादेखि अभ्यास गरेको थियो। 8 जना कलाकार सहित सङ्गीतकर्मी, निर्देशक, संयोजक तथा व्यवस्थापक सहित जम्मा 12 जना सदस्य सहितको समूह अहिले सुदूरपश्चिम पुगेको हो।
महिलाले पनि बराबर मौका पाउनुपर्छ केही गरेर देखाउनलाई। महिलालाई घरको आँगन काट्न दिनुपर्छ। महिलाले घरै बसेर पनि कति सिपमूलक काम गरेर आय आर्जन गर्न सक्छिन्, तर हामीले त्यो मौका कहिल्यै दिएका छैनौँ। कसरी महिला लगायत अरू लैङ्गिक पहिचान भएका साथीभाइहरूलाई चाहिँ उहाँहरूको ठाउँ, उहाँहरूको सिप, उहाँहरूको आवाजहरूलाई अगाडि बढाउन सक्छौँ भनेर हामी काम गरिरहने क्रममा चाहिँ हामी धेरै नाटकहरू बनाउँछौँ। अनि त्यही क्रममा बनिएको एउटा नाटक यो चाहिँ बाटैबाटो।
नाटकमा बेनिसा आचार्य, नेबिका सिलधर, सोभिता अधिकारी, सुस्मिता कुवर, जीवन ढकाल, विजय नेपाल, प्रसुन कुमार खत्री र रोबित मुनि तुलाधर गरी 8 जना कलाकार र सङ्गीतकर्मीहरूको सहभागिता छ। भ्रमण टोलीमा निर्देशक सुदाम छातकुली र लुनिभा तुलाधर समेत सहभागी छन्। महिला र युवालाई कृषि क्षेत्रमा समावेश गराउँदै रोजगारी सिर्जना, आम्दानी वृद्धि तथा निजी क्षेत्रसँग सहकार्यमा अवसर विस्तार गर्ने लक्ष्य राखेको छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।